अमेरिकी सहायक मन्त्री डोनाल्ड लुको उच्चस्तरीय राजनीतिक भेटवार्ता आज प्रधानमन्त्री देउबा र परराष्ट्र मन्त्री खड्कासँग विशेष संवाद गर्ने। बजेट निर्माणका क्रममा करको दर हेरफेर गरिएको भन्ने विषयमा छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले सभामुखलाई प्रतिवेदन बुझाउँदै प्रतिवेदनमा एमालेको आपत्ति। रासायनिक मलको अभाव र समयमै पर्याप्त वर्षा नहुँदा विगतको तुलनामा यो वर्ष धान रोपाई न्यून, साउन पहिलो सातासम्म 80% रोपाई। ताइवानलाई लिएर अमेरिका र चीनबीच चर्काचर्की, आगोसँग नखेल्न चीनको चेतावनी, आफू पुरानै अडानमा कायम रहेको अमेरिकाको भनाए। र दोस्रो टी20मा साउथ अफ्रिकाद्वारा घरेलु टोली इङ्ल्यान्डमाथि 58 रनको जित, 3 म्याचको सिरिज 1-1 को बराबरीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले आज उच्चस्तरीय भेटवार्ता गर्दै हुनुहुन्छ। लूले आज प्रधानमन्त्री शेरबहादुर देउबा र परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटवार्ता गर्ने कार्यक्रम छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालका अनुसार आज अपराह्न 2 बजे परराष्ट्र मन्त्री खड्कासँग लूले भेट्ने कार्यतालिका रहेको छ। यस्तै आजै 3:30 बजे दिउँसो लूले प्रधानमन्त्री देउबासँग भेटवार्ता गर्ने प्रवक्ता लम्सालले जानकारी दिनुभयो। काठमाडौँ स्थित अमेरिकी दूतावासका अनुसार सहायक मन्त्री लूले व्यापार, नागरिक समाज र सरकारका नेतृत्वकर्तासँग पनि भेटघाट गर्नुहुने कार्यक्रम छ। नेपाल सरकारले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीलाई अघि नबढाउने निर्णय गरेको एक महिनापछि अमेरिकी उच्च अधिकारी नेपाल आएका हुन्। सरकारले असार 6 मा एसपीपीलाई अघि नबढाउने निर्णय गरेको थियो, तर सरकारले हालसम्म अमेरिकालाई औपचारिक रूपमा पत्राचार भने गरिसकेको छैन। लू 3 सदस्यीय टोलीसहित चार्टर्ड उडानबाट भारत हुँदै हिजो काठमाडौँ आइपुग्नु भएको हो।
चालु आर्थिक वर्षको बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिको संलग्नतामा करको दर हेरफेर गरिएको भनिएको विषयमा छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले आज आफ्नो प्रतिवेदन सभामुखलाई बुझाउने भएको छ। विभिन्न राजनैतिक दलका प्रतिनिधि सम्मिलित विशेष समितिले तयार पारेको प्रतिवेदन समिति सभापति लक्ष्मणलाल कर्णले आज सभामुख अग्निप्रसाद सापकोटालाई बुझाउन लाग्नु भएको हो। समितिको प्रतिवेदनमा अर्थ मन्त्रालयको सीसीटीभी फुटेज रिकभर गर्दा प्राप्त फोटो अनुसन्धानमा सहयोगी नभएको उल्लेख छ। यद्यपि प्रमुख प्रतिपक्ष एमाले भने समितिको सो प्रतिवेदनको निष्कर्ष उप आपत्ति जनाएको छ। गत असार 22 गते बसेको प्रतिनिधि सभा बैठकमा सभामुख सापकोटाले छानबिनका लागि 11 सदस्यीय छानबिन विशेष समिति गठनको घोषणा गर्नुभएको थियो। संसदीय छानबिन समिति गठन भएपछि अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिनुभएको थियो।
यसैबीच प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठकमा विभिन्न विधेयक पेश गर्ने सम्भावित कार्यसूची छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र बडुले स्ट्यान्डर्ड नाप र तौल पाँचौं संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नुहुने सूची छ। यस्तै राष्ट्रिय सभामा उत्पत्ति भएको प्रत्यायन विधेयकमाथि पनि विचार गरियोस् भन्ने प्रस्ताव मन्त्री बडुले प्रस्तुत गर्ने सम्भावित कार्यसूचीमा उल्लेख छ। प्रधानमन्त्री शेरबहादुर देउबाले नेपाल विशेष सेवा विधेयकमाथि दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउन प्रस्ताव गर्ने संसद सचिवालयले जनाएको छ। यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले काठमाडौँ उपत्यका सार्वजनिक यातायात प्राधिकरण विधेयकमाथि प्राप्त संशोधन निर्णयार्थ प्रस्तुत गर्नुहुनेछ भने शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्ने संघीय संसद सचिवालयले उल्लेख गरेको छ।
माओवादी केन्द्रको स्थायी समिति बैठक बसिरहेको छ। बैठकमा स्थायी समिति र पोलिट ब्युरो टुङ्गो लगाउने सहित पछिल्ला समसामयिक विषयवस्तुमा छलफल हुने समिति सदस्य गिरिराजमणि पोखरेलले जानकारी दिनुभयो। यसअघि हिजोको बैठकमा पार्टी पदाधिकारी सहित स्थायी समिति र पोलिट ब्युरो टुङ्गो लगाएर जानुपर्ने भन्दै नेताहरूले अध्यक्ष पुष्पकमल दाहाललाई सुझाव समेत दिएका थिए। यस्तै वर्तमान गठबन्धनको प्रभावकारिता, आगामी चुनावी रणनीति लगायत विषयमा पनि बैठकमा छलफल भएको थियो। आजको बैठकमा पनि पदाधिकारीले यिनै एजेन्डामा आआफ्ना धारणा राख्ने बताइएको छ।
नेपालको खेती प्रणाली मनसुनमा आधारित हुँदा र किसानले समयमै रासायनिक मल नपाउँदा विगतको तुलनामा यो वर्ष कम रोपाइँ भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार साउन पहिलो सातासम्म मुलुकभर 80% मात्र रोपाइँ भएको छ। गत वर्षको सोही अवधिमा 88% रोपाइँ सकिएको थियो। मन्त्रालयले भने अघिल्ला वर्षको हाराहारीमा रोपाइँ हुने दावी गरेको छ। यसै सन्दर्भमा आज हामीले मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेललाई प्रारम्भिक अवस्था हेर्दा विगतको तुलनामा धान रोपाइँ हुने क्षेत्रफलमा ह्रास आउने देखिएको हो भनेर सोधेका छौँ।
साउन 6 गतेको विवरण अनुसार चाहिँ करिब करिब हामी 80% हाराहारीमा मुलुकभर धान रोपाइँ भएको देखिन्छ, प्रारम्भिक अनुमान नै छ। यो चाहिँ गत वर्ष अलिकति 88% हाराहारीमा भएको देखिन्छ। त्यो हिसाबले अहिले चालु यो वर्ष चाहिँ 8% हाराहारीमा कमी देखिएको छ। यो चाहिँ सुरुवाती चरणमा अलिकति केही पहाडी जिल्लाहरूमा तत्कालीन अवस्थामा रासायनिक मलको उपलब्धतासँग जोडिएको विषय थियो। पछिल्लोचोटि चाहिँ अलिकति जुन हाम्रा प्रदेश नम्बर 1 मध्य प्रदेश र लुम्बिनी प्रदेश छ, त्यहाँ सबभन्दा बढी धान रोपाइँ हुने क्षेत्रफल छ। ती प्रदेशहरूमा चाहिँ अहिले यो हाम्रो सिंचित क्षेत्रफल, वर्षैभरि सिंचित हुने क्षेत्रफल कम मात्रै छ, त्यो 35% हाराहारीमा। त्यसैले अब त्यहाँ चाहिँ अलिक सिँचाइ इयर राउन्ड इरिगेसनको सुविधा त्यहाँ नभएको कारणले गर्दाखेरि अलिकति वर्षामा भर पर्नुपर्ने र त्यहाँ चाहिँ अलिकति ढिलो गरी मनसुन सुरु भएको हुनाले अलिकति ढिलो हुन गएको हो र अहिले चाहिँ अब मनसुन सक्रिय रहेको जानकारी पाएको छ हामीले ती प्रदेशहरूमा पनि। त्यसकारण अहिले अब हाम्रो प्रारम्भिक अनुमान चाहिँ अब हामी अहिले साउनको 15 सम्म ती प्रदेशहरूमा सामान्यतया नै रोपाइँ हुने गर्दछ। त्यसकारण चाहिँ यो गत वर्षको जस्तै करिब करिब 100%कै हाराहारीमा रोपाइँ हुन्छ भन्ने नै हाम्रो प्रदेशसँगको समन्वयमा हामीले प्रारम्भिक अनुमानहरू तयार गर्दाखेरि यद्यपि अब यो हामी साउनको 15 पछि जुन हामी केही दिन पछाडि हामी प्रदेशबाट विवरण लिन्छौँ।
नेपालको खेती प्रणाली मनसुनमा आधारित भएको र समयमा वर्षा नभएको एउटा कुरा भयो। अर्को कुरा चाहिँ समयमै रासायनिक मल प्राप्त नहुँदा यसपालि कम रोपाइँ हुने र उत्पादनै घट्ने जस्ता विश्लेषण पनि भइरहेका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ?
एउटा पक्षबाट त्यो ठिकै होइन विश्लेषणहरू गरिएको हो। सुरुमा रासायनिक मलको अलिकति उपलब्धतामा कमी भएकै हो। अहिले यतिखेरको अलिकति ढिलाइ हुनुको कारण चाहिँ सिँचाइ नै हो। तराईका क्षेत्रहरूमा हामीले केही दिन अगाडि देख्यौँ होइन, अलिकति सुक्खाको अवस्था पनि रहेको थियो। यद्यपि अहिले यो सुधार भइरहेको, रासायनिक मलको पनि क्रमशः आयात भएर यो अभावको अवस्था पनि सुधार हुँदै गएको हुनाले अब चाहिँ अहिले द्रुत गतिमा रोपाइँहरू भइरहेछ विभिन्न प्रदेशहरूमा र अघि मैले भनेको जस्तो यो रोपाइँको अवस्थामा सुधार भएर विगतको जस्तै 100%को आधारमा रोपाइँ हुन्छ भन्ने नै हाम्रो मन्त्रालयको अहिले प्रारम्भिक अनुमान त्यही नै रह्यो।
कृषि मन्त्रालयले अब विशेष गरी तपाईँले मसँग कुरा गर्दा पनि भारतबाट ल्याउने भनेको G2G माध्यमबाट ल्याउने भनेको मल पनि छिटै आइपुग्छ, किसानहरूलाई समयमै उपलब्ध गराउँछ भन्नुभएको थियो। तर तपाईँले नै भन्नुभयो 80% रोपाइँ सकियो भनेर होइन, बल्ल मल ल्याउने सम्झौता भएको छ। अब यो मल चाहिँ कहिले आइपुग्छ G2G मार्फतको?
होइन, त्यतिखेरको अवस्थामा हामीले यो असारको अन्तिमसम्ममा अथवा साउनको फर्स्ट सेकेन्ड विकसम्ममा भारतबाट मल ल्याउने भन्ने भनिएकै हो। त्यो अनुसार प्रक्रिया बढेको पनि थियो, तर अलिक कानुनी विषयहरूले गर्दाखेरि ढिला भयो र अहिले तत्काललाई धान बालीको लागि चाहिँ अहिले तत्काल सम्भव देखिएन। यद्यपि अब गहुँ र तरकारीको लागि त्यो आउँछ भने।
राष्ट्रपति विद्यादेवी भण्डारीले बाघ संरक्षणमा नेपालले लिएको अग्रसरता अन्तर्राष्ट्रिय जगतमा प्रशंसनीय रहेको बताउनु भएको छ। विश्व बाघ दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै उहाँले बाघ लगायत दुर्लभ वन्यजन्तुका प्रजाति संरक्षणमा नेपालले संसारभर सकारात्मक पहिचान बनाउन सफल हुनु प्रसन्नताको विषय भएको बताउनु भएको हो। राष्ट्रपति भण्डारीले भन्नुभएको छ, हाम्रो देशका विभिन्न भागमा स्थापित राष्ट्रिय निकुञ्ज र वन्यजन्तु आरक्षित क्षेत्रको विकासले बाघको वासस्थानलाई सुरक्षित बनाउन टेवा पुगेको छ। बाघको चोरी सिकारी तथा बाघका अङ्गको अवैध व्यापार गर्ने ध्येयले गरिने ओसार पसार नियन्त्रणको लागि नेपालका सम्बद्ध निकायले निर्वाह गरेको भूमिकाबाट विश्वव्यापी बाघ संरक्षणको पहल कदमीलाई सार्थक बनाउन थप मद्दत मिलेको छ। यसैबीच विश्व बाघ दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरेर मनाइँदैछ। सरकारवाला सबैको सहभागितामा आज अपराह्न 3 बजे काठमाडौँ स्थित राष्ट्रिय सभागृहमा विशेष कार्यक्रम गर्न लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले जनाएको छ। सन् 2018 को सर्वेक्षण अनुसार नेपालमा 235वटा बाघ थिए। यो संख्या हालसम्म 250 पुगेको विभागले जनाएको छ। आजै विभागले बाघ सर्वेक्षणको नतिजा पनि सार्वजनिक गर्दैछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। राष्ट्रिय परीक्षा बोर्डले एसईई को नतिजा चित्त नबुझे ग्रेड वृद्धिका लागि निवेदन दिन विद्यार्थीलाई सूचित गरेको छ। बोर्डले एक सूचना जारी गर्दै 2078 सालमा साधारण तथा प्राविधिक धारतर्फ नियमित तथा ग्रेड वृद्धि समूहबाट परीक्षामा सम्मिलित भएका परीक्षार्थीले ग्रेडमा चित्त नबुझेमा पुनर्योग गराउन सक्ने जनाएको हो। त्यसका लागि विद्यार्थीले शिक्षा विकास तथा समन्वय इकाइ वा कार्यालयमा यही साउन 27 गतेसम्म निवेदन दिन सक्नेछन्। बोर्डले अस्ति बुधबार 2078 सालको एसईई को नतिजा सार्वजनिक गरेको थियो।
यसैगरी शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चालु आर्थिक वर्ष 2079-80 का लागि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विद्यालयको भौतिक पूर्वाधार विस्तार लगायत कार्यक्रममा सहभागिता तथा प्रस्ताव पेश गर्न आह्वान गरेको छ। केन्द्रले एक सूचना जारी गर्दै तोकिएका प्राथमिकताका क्षेत्र र शर्तभित्र रहेर विद्यालयले यही साउन 29 गतेभित्र सम्बन्धित पालिकामा प्रस्ताव पेश गर्न आह्वान गरेको हो। विगतमा राष्ट्रपति शैक्षिक कार्यक्रम कार्यान्वयन फितलो भएपछि यस वर्ष छिट्टै कार्यान्वयनको प्रक्रिया सुरु गरेको केन्द्रले जनाएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम विगत 4 वर्षदेखि जारी छ। विद्यालय भवन निर्माण तथा प्रयोगशालालाई मुख्य जोड दिएर कार्यक्रम सुरु गरिएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। ताइवानको विषयलाई लिएर अमेरिका र चीन बीच चर्काचर्की भएको छ। दुई देशका राष्ट्रपतिले टेलिफोन संवादका क्रममा एकअर्कालाई ताइवानको विषयलाई लिएर चेतावनी दिएका हुन्। संवादका क्रममा अमेरिकी राष्ट्रपति जो बाइडेनले ताइवान सन्दर्भमा अमेरिकाको पुरानै अडान कायम रहेको बताउनुभयो। चीनले एकपक्षीय रूपमा ताइवानको हैसियतबारे निर्णय गर्न नसक्ने बाइडेनको भनाइ थियो। त्यही समकक्षी सी जिनपिङले अमेरिकालाई एक चीन नीतिप्रति ऐक्यबद्धता जनाउन आग्रह गर्दै आगोसँग नखेल्न चेतावनी दिएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकाकी सभामुख नेन्सी पेलोसीको सम्भावित ताइवानको भ्रमणको चर्चापछि दुई मुलुकबीचको तनाव थप उत्कर्षमा पुगेको हो। पेलोसीको भ्रमणबारे अमेरिकी विदेश मन्त्रालयले औपचारिक जानकारी भने दिएको छैन। यद्यपि एक सार्वजनिक कार्यक्रममा राष्ट्रपति बाइडेनले पेलोसीको भ्रमणलाई सेनाले उचित नठानेको प्रतिक्रिया यसअघि दिनुभएको थियो। यसअघि नै चीनले पेलोसीको भ्रमण भएको खण्डमा गम्भीर परिणामको सामना गर्न तयार हुन अमेरिकालाई चेतावनी दिएको थियो। पेलोसीको भ्रमण भएको खण्डमा सन् 1997 पछि ताइवानमा पहिलो पटक अमेरिकाबाट उच्च स्तरीय भ्रमण हुनेछ।
अब खेल प्रसंग। साउथ अफ्रिकाले दोस्रो टी20मा घरेलु टोली इङ्ल्यान्डमाथि 58 रनको जित हात पार्दै 3 म्याचको सिरिज 1-1 को बराबरीमा पुर्याएको छ। जितका लागि 208 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्ड 16.4 ओभरमा 149 रनमा अल आउट भएपछि साउथ अफ्रिकाले सहज जित निकालेको हो। इङ्ल्यान्डका जोनी ब्रेस्टोले सर्वाधिक 30 रन बनाए। ओपनर जस बटलर 29 रन जोड्दै आउट भएको खेलमा जेसन रोय 20, मोइन अली 28 र लियाम लिभिङस्टोन 18 रनमा आउट भए। साउथ अफ्रिकाका स्पिनर तबरेज सामसीले 4 ओभरमा 27 रन खर्चेर 3 विकेट लिए। एन्टिले फेलुकोले 3 विकेट लिए, लुन्गी एनगिडीले 2, कागिसो रबाडा र केशव महाराजले 1-1 विकेट लिए। त्यसै कार्डिफमा घरेलु टोलीले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ थालेको साउथ अफ्रिकाले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै।